साथीहरू, आज चाहिँ हामी फ्राइड राइस खान लागेको। फ्राइड राइस, वा नाइस, यस्तो छ है फ्राइड राइस चाहिँ। यो चाहिँ अचार हो फ्राइड राइसको। यो चाहिँ फ्राइड राइस हो, मधु दिदीले बनाउनु भएको फ्राइड राइस।
आफू त यस्तो कालो मजा लाग्छ नि पिरो सबै।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् करियरमैको युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म चिलबिल होटलमा, चिलबिल क्याफेमा चाहिँ आज चाहिँ म फ्राइड राइस खान जाँदैछु होइन। फ्राइड राइस, अब त्यहाँ गएर म फ्राइड राइस खान्छु होइन। त्यहाँ चाहिँ एकदमै दामी पाउँछ कि, एकदमै दामी पकाउनुहुन्छ हाम्रो एउटा मधु दाई भन्नुहुन्छ। एकदमै मधु दाईले चाहिँ पर्फेक्ट मिठो पकाउनुहुन्छ कि, अनि धेरै पनि दिन्छ। अब त्यहाँ गएर म चाहिँ चिलबिल होटलमा गएर चाहिँ फ्राइड राइस खानेछु। अब हेर्नु है त फ्राइड राइस कस्तो हुन्छ के हुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त्यहाँ खानालाई, एकदमै दामी मिठो पाउँछ। एक्सक्युज मी साथीहरू, आज चाहिँ हामी फ्राइड राइस खान लागेको। फ्राइड राइस, वा नाइस, यस्तो छ है फ्राइड राइस चाहिँ। यो चाहिँ अचार हो फ्राइड राइसको। यो चाहिँ फ्राइड राइस हो, मधु दिदीले बनाउनु भएको फ्राइड राइस।
आफू त यस्तो कालो मजा लाग्छ नि
यता बिल्ला दाई हुनुहुन्छ। आज फेरि पनि हामी चाहिँ चिलबिल होटलमा आएको छौँ, चिलबिल क्याफेमा आएको छौँ। हेर्न सक्नुहुन्छ है, यस्तो राम्रो छ, यस्तो डेकोरेसन खतरा छ। तपाईँहरू पनि आउनु होला चिलबिल होटलमा।
ग्यास त्यस्तै छैन
यो बिल्ला दाई चाहिँ यता छ।
चाला
अनि त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ म चाहिँ यस्तो ड्रेसअपमा आएको छु। वाउ नाइस, दामी देखेको छु कि छुइनँ म हेर्नु त।
खुवाउनु त आफ्नो खुवाउ।
खुवाउनु। यो चाहिँ फ्राइड राइस है साथीहरू, कस्तो दामी छ। चिलबिल होटलको, ए चिलबिल क्याफेको फ्राइड राइस। ल दाइले चाहिँ भात लाउँदैछ। अब म त अहिले गएर खाना पनि पकाउन भ्याउँदिनँ पनि साथीहरू, राति पछि के खाना पकाउनु, 10 बजी पुग्छु होला। अब दाइको चाहिँ एकदमै रेडी भएर बसेको हुन्छ खाना चाहिँ। अब उसको त घरमा मान्छे छ। हुन चाहिँ म पनि होटलमा खाजा साजा खाएर आएको, चाउमिन साउमिनहरू खाएर आएको म पनि खान्छ दिदीको पसलमा। मेरो पनि सामोको सिचोकमा हाम्रो दिदीको पसल छ, त्यही भएर म चाहिँ जहिले खाना आउँछु। दाइ चाहिँ अब खाजा खानुभयो कि भएन थाहा भएन मलाई चाहिँ।
खाजा खाएको
अब अहिले चाहिँ दाइले चाहिँ यो पनि खान्छन्, घरमा गएर भात पनि खान्छन्। म चाहिँ केही खाँदिनँ अब घरमा गएर। अनि कताबाट बढ्ने, कताबाट उयो हुने। अझै खानु न,
नै।
खानु क्या अझै। तपाईँले फर्स्ट टाइम खाँदै हुनुहुन्छ त खानु।
नै।
कस्तो छ, दामी छ? के होटलको अरे, के क्याफेको अरे यो?
सिलपिल।
सिलबिल क्याफेको साथीहरू, आज हामी धेरै पछि, धेरै टाइम पछि आएको। अब फेरि पछि हामी अब मुना के अरे नुमा नाना आउनुभयो भने चाहिँ फेरि आउँछौँ होइन हामी। अब दाइको पार्लरमा आएको थिएँ म चाहिँ, अनि दाइ र म चाहिँ फेरि यता आएको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। वाह नाइस दाइले। यो चाहिँ मेरो भाग साथीहरू, अब म पनि खान्छु। यहाँ चाहिँ एकदम दामी पाउँछ साथीहरू है फ्राइड राइस।
पानी पनि पऱ्यो है, बिहान कत्रो बर्थ्यो।
दामी। ल यो चाहिँ चिकन फ्राइड राइस है साथीहरू। दामी छ। अब अचार नखानु भएको किन?
पिरो मेरो।
पिरो छ र? ए हो त यसो।
त्यो अलिक मरिच मसलाहरू खानु हुँदैन कि मलाई, त्यही भएर।
म त कहिलेकाहीँ त पिरो खान्छु, म डेली चाहिँ खाँदिनँ, कहिलेकाहीँ खान्छु।
मिठो पनि छ।
दामी छ है, यहाँ तपाईँहरूले खान आउनु सक्नुहुन्छ।
एकदमै दामी लागेर भएको छ चिकन। अनि के के हो, के के हो?
भोलि जानु हो, मजाले खानु।
सन्द्रे।
पानी।
सन्द्रे, पानी दिनु न।
हजुर, बाबुको बाहिर। ए, त्यस्तो बुढा होला नि अहिले बाबु।
यस्तो चाहिँ फ्राई राइस।
ल, पानी एउटा मात्रै ल्याएको छु। म्यागी।
दोबारा काम गर्छ है। एकैचोटि हुने कामलाई दुईचोटि काम लाग्छ होइन?
होइन, चन्द्री भनेको चन्द्री। कौडी आइहाल्यो। सन्ध्या त्यहाँ मम्मी गएको भने है। मेसमा खालको भइसक्यो त्यसो नगएर होइन।
छैन भएको, अहिले भर्खर त बोलेर आउनुभएको त।
हो।
बोलेर आएर वरिपरि त्यहाँ काउन्टरमा पूजा गर्नु भएर निस्किनु भएको होइन। बुढाबुढीको आएको प्रोग्राम चाहिँ एकछिन बस्यो, एकछिन छुट्टिनु के।
है।
मिठो चाहिँ मिठो छ साथीहरू होइन, तर एकदम हल्का पिरो लागेको छ कि।
मेसमा खाएको भइसक्यो।
यो के भन्छ, खोर्सानी चाहिँ, अचार चाहिँ एकदमै पिरो छ।
एक ठाउँ रहेछ नि त यहाँ। पिरो सबै।
सुपर। पानी रोक्या हो। दाइ, सेलेपछि मिठो हुँदैन क्या अहिले? पिरो लाग्यो।
तपाईँ अचार लायो होला नि त।
लाइन एउटा त यति छ, छोएको नि।
ओ।
नेट।
उकेबाट यो गरेको होला।
नेट चाहिँ बिल्ला रहेछ है।
नेटै लास्टै स्लो छ।
तपाईँहरू त ठुलो राख्नुपर्छ कि यहाँ। नानालाई भने कि अलिक ठुलो उयसको 16 न 16 छ। अब सब जतिजना मान्छे त्यतिजना मान्छेलाई यहाँ वाइफाई पासवर्ड दिनु परिहाल्छ पसलमा त।
अँ।
त्यही भएर ठुलो उयसको राख्नुपर्छ। साथीहरू, मैले चाहिँ खाइसकेँ। अब चाहिँ म घर जान्छु होइन। अब कति बज्यो?